का अनुभवी र भीष्म पितामहहरू चाहिँ यहाँहरू हुनुहुन्छ। यहाँ धेरै पुराना मान्छेहरू, अब के अरे अमर सर, हाम्रो नारायण सर, भागीरथ सर, विदुर सरहरू उहाँ पोलिसी मेकरमा पनि जानुभयो, मेयर साहब पनि बन्नुभयो र लगायतका देखिरहेको छु म, मभन्दा धेरै जेठो उमेरका सबै हुनुहुन्छ। त्यसैले मैले के सम्बोधन गरेँ भने दुध क्षेत्रका यहाँहरू भीष्म पितामहहरू हुनुहुन्छ। तर कहिलेकाहीँ तपाईँले महाभारतमा हेर्नुभयो भने कहिलेकाहीँ भीष्म पितामहहरू पनि फसिएको अवस्था देख्नुहुन्छ महाभारतमा। डेरी क्षेत्रमा पनि के भएको छ भन्दाखेरि केही पोइन्टेडहरू म भन्दैछु र म बोल्दाखेरि यो नबुझ्नु होला कि म अहिले इडीको रूपमा बोल्दैछु, त्यसरी पनि होइन, यसलाई कसरी समस्या सल्भ गर्नु पर्यो भनेर थोरै टाइममा म बोल्न चाहन्छु। मलाई अलिकति फिभर पनि आएको छ, त्यही भएर थोरै टाइम लिन चाहन्छु। अहिले समस्याहरू के आयो भन्दाखेरि व्यवस्थित कसरी गर्ने, अर्को आयो भुक्तानीको समस्या, तेस्रो कुरा मैले देखेँ बोर्डरको अनुगमन, चौथो कुरा मैले देखेँ बिमाको व्यवस्थित कसरी गर्ने, पाँचौँमा देखेँ मैले अनुदानको कुरा आयो र छैठौँको निर्यातको कुरा छ। यही कुरामा मलाई लाग्छ यही कुरामा सबै सरहरूले बोल्नु भएको छ। यही कुरामा म केही कुरा चाहिँ स्पष्टीकरण भन्दा पनि केही सुझावहरू दिन चाहन्छु म, र समस्या कसरी सल्भ हुन्छ यो सबैको भाषण सुन्नु हुँदा भाषण त जहिले सुने हुन्छ नि त, समस्या कसरी सल्भ गर्ने त, कसको के पार्ट हो त, गर्नुपर्ने के हो अब त, होइन? एनडिडिबी पनि यसमै लागेको छ, सिडिक्यान पनि यसमै लागेको छ, मन्त्रालय विभाग अरू पनि सबै लागेको छ, तर समस्या किन सल्भ भइरहेछ नि त, होइन? कहाँ समस्या छ र अहिले यसको समाधान के गर्नु पर्यो भन्ने कुरामा म जाँदैछु। त्योभन्दा पहिला केही प्रश्नहरू पनि के आएको थियो भन्दाखेरि पेपर प्रेजेन्टेसन गर्नुपर्ने थियो, त्यो कुरा नै हो। पेपर प्रेजेन्टेसन हामीले कुरा पनि गरेका थियौँ, एउटा एनडिडिबीले गरोस्, अर्को चाहिँ सिडिक्यानबाट गरोस्, तर व्यवस्थापनबाट भनौँ न हाम्रो अमर सरसँग कुरा गर्दाखेरि त्योभन्दा राम्रो हामी पेपर धेरैपल्ट प्रेजेन्टेसन गरिसकेको अवस्था छ। अब चाहिँ एकपल्ट जिल्लाको सङ्घको अध्यक्षज्यूसँग बसौँ न, उहाँहरूको कुरा हेरौँ त के छ, कति प्रेजेन्टेसन गर्ने, होइन? त्यही कुरा आयो, यो चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्यो। त्यसपछि अर्को कुरा चाहिँ म फोकस दिन चाहन्छु, यहाँहरूको डाटा कलेक्सन जुन दिनुभएको छ त्यसमा यहाँहरूले अलिक सक्रियपूर्वक भूमिका निभाउनु पर्यो र दिनु पर्यो। अब म केही कुरा चाहिँ राख्न चाहन्छु, समस्या कसरी सल्भ हुने कुरा र कसरी गर्ने। यहाँले हेर्नुभयो भने दुध क्षेत्रमा अहिले काम गरिराखेको अवस्था चाहिँ हेर्नुभयो भने पशु सेवा विभागले पनि काम गरिरहेको अवस्था छ, गुण नियन्त्रण कार्यालयले पनि अथवा विभागले पनि काम गरिरहेको अवस्था छ, उद्योग मन्त्रालयले पनि काम गरिरहेको अवस्था छ र राष्ट्रिय दुध विकास बोर्डले पनि काम गरिरहेको अवस्था छ, कृषि तथा पशुपन्छी मन्त्रालयले पनि यसमै काम गरिरहेको अवस्था छ। तर कहाँ समस्या आयो भने अलिकति सुन्नु है, यसलाई चाहिँ अलिकति तपाईँहरूले अब पशु सेवा विभागले पनि दुधमा काम गरिरहेछ, के काम गरिरहेछ भन्दाखेरि कहाँ तपाईँको ग्यापिङ भइरहेछ, किन कन्ट्रोल भइरहेछन् उद्योगीहरू अथवा अरू किन कन्ट्रोल भइरहेको छैन भन्ने कुरा चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु। पशु सेवा विभागले के गर्छ भन्दाखेरि उसले पनि डेरीमा काम गर्छ, तर आयात निर्यातमा काम गर्छ, किसानहरूसँग त्यति लिङ्केजमा छैन। यहाँहरूले पनि बुझ्नु भएको छ जुन आयो नि बोर्डले के काम गरिरहेछ, हाम्रो लिमिटेसन के हो। पशु सेवा विभागले काम गरिरहेछ, तर के काम गरिरहेछ भन्दाखेरि आयात निर्यातमा दुधमा काम गरिरहेछ। कहाँ छ हाम्रो ग्यापिङ? र अब राष्ट्रिय दुध विकास बोर्डले के गर्दैछ र इडीको रूपमा मैले के काम गर्दैछु। अर्को कुरा अर्को कार्यालयले पनि काम गर्दैछ, यसमा गुण नियन्त्रण कार्यालय अथवा हामी विभाग भन्छौँ, त्यसले काम के गर्छ भन्दाखेरि तपाईँको के अरे फ्याट एसएनएफ क्वालिटीमा काम गरिरहेछ। अर्को के छ भन्दाखेरि समस्या कहाँ छ भने उद्योग मन्त्रालयले चाहिँ तपाईँको सबै उद्योगीहरूको उद्योग दर्ता गर्छ, होइन? तर सबै प्रब्लम क्रिएट कहाँ हुन्छ भन्दाखेरि कृषि अथवा कृषि मन्त्रालयमा अथवा तपाईँको राष्ट्रिय दुध विकास बोर्डमा। यदि राष्ट्रिय दुध विकास बोर्डमा यदि दर्ता भएको भए उद्योगीहरू सहकारीहरू तपाईँको राष्ट्रिय दुध विकास बोर्डमा दर्ता भएको भए हामी एक सिनमा डायग्नोसिस गर्ने हो। डक्टर भनेको त राष्ट्रिय दुध विकास बोर्ड भनेको त डेरीको निकायको डक्टर न हो, त्योसँग त डायग्नोसिस गर्ने हुनु पर्यो त। यो नभएको कारणले अहिले हामीले केही समस्या देखिराखेको अवस्था छ। यसलाई के गर्दैछौँ भन्दाखेरि हामीले भर्खरै 2049मा जुन ऐन आयो, जुन हाम्रो ऐन अहिले छ, त्यो ऐनमा तपाईँले देख्नुभयो भने कम्तीमा अहिले राष्ट्रिय दुध विकास बोर्ड छ, त्यही भएर अहिले छलफल पनि भइराखेको अवस्था छ। धेरै कुरा चाहिँ मैले यहाँबाट मन्त्रालयदेखि धेरै कुरा प्लेटफर्महरूमा हामीले यहाँहरूको भनौँ न कुराहरू चाहिँ राखिराखेको अवस्था छ। अरू कुन छ त? अरू धेरै निकाय छ त, कुन तपाईँहरूको बिचमा चाहिँ आएर यस्तो अन्तर्क्रिया गर्ने, बसेर तपाईँहरूको सबै कुरा छलफलमा बसिराख्ने कुन छ त, होइन? अब यहाँहरूको के छ भन्दाखेरि यसलाई मर्यादित अझै बनाउनु पर्यो। त्यसैले हामीले के गरिरहेको छौँ भन्दाखेरि यो 2049मा जुन ऐन आएको छ त्यसमा के छ भन्दाखेरि अध्ययन, अनुसन्धान, परामर्श, त्यसपछि तपाईँको समन्वय, प्रवर्धन खालको छ। अब 2049मा आएको ऐन अब 2081 आइसक्यो, 32 वर्षको डिफ्रेन्स भइसक्यो। त्यति बेलाको डेरीको तपाईँको एउटा गतिशील र अहिलेको डेरीको गतिशीलले काम त चल्दैन। त्यही भएर हामीले के गर्यो भने 2081मा भर्खरै हामी 3-4 महिना भयो हामीले ऐन चाहिँ परिमार्जन गरेका छौँ। र मलाई के लाग्छ भन्दाखेरि र यो ऐन मन्त्रालयमा यहाँ सबै सरकारवालाहरूसँग छलफल गरेर मन्त्रालयमा पुगेको छ, मन्त्रालयबाट प्रदेशमा छलफल हुने कन्डिसनमा छ र प्रदेशबाट आइसकेपछि यसको प्रक्रिया हुन्छ। यो ऐन आइसकेपछि मलाई लाग्छ डेरीमा राष्ट्रिय दुध विकास बोर्डले ठुलो पहल कदमी लिनेछ र दोहोरोपन हुँदैन। जुन अहिले मैले भने नि किन काम गर्न सकेका छैन, डेरीमा पैसा दिएको नेपाल सरकारले पैसा नदिएको होइन, तर पैसा के हुन्छ भने केही पैसा पशु सेवा विभागलाई, केही पैसा चाहिँ तपाईँको डिएफटिक्युसीलाई, केही पैसा अर्कोलाई, केही पैसा अर्कोलाई, अनि सबै कुरा काम चाहिँ एनडिडिबीलाई गर्ने अधिकार फेरि छैन। अधिकार कस्तो छ अहिले हाम्रो? प्रवर्धन, समन्वय, परामर्श, अध्ययन लगायतका कुराहरू मात्रै हामीसँग भएको कारणले यो चाहिँ अहिले समस्या आइराखेको अवस्था छ र हामी चाहन्छौँ यसलाई राम्रो होस्। अब मेरो एउटा चाहिँ सल्लाह यहाँहरूसँग के छ भन्दाखेरि 2049मा राष्ट्रिय दुध विकास बोर्ड पनि स्थापना भयो, 2049मा सिडिक्यानको पनि स्थापना मैले अध्यक्ष, पूर्व अध्यक्षज्यूसँग सोधेर मैले पनि पढ्ने बेलामा पढेँ। यहाँहरूले देखिराख्नु भएको छ किसान र सहकारीको समस्या सल्भ गर्ने पार्ट के अरे तपाईँको संस्था को हो त? सिडिक्यान हो। किसानको पनि भोइस यहाँहरूले बोलिराख्नु भएको छ र सहकारीको पनि भोइस यहाँहरूले बोलिराख्नु भएको छ र उपभोक्ताको पनि भोइस बोलिराख्नु भएको छ भने अर्को समस्या यहाँ देखिरहेको छु मैले, सबै जिल्लाबाट डाटा लिँदाखेरि पटक पटक करोडभन्दा त कसैको कमी छैन। फेरि जिल्लाहरूको अहिले डाटा सङ्कलन गऱ्यो भने त कुनै जिल्लाको करोडभन्दा कमी छ र कसै डिडिसीबाट लिने अथवा निजी डेरीबाट कम छैन। तर यसलाई व्यवस्थित गर्नको निम्ति जुन संस्था सिडिक्यान हो यसमा चाहिँ के काम गरेको छ त? आफू पनि व्यवस्थित हुनको लागि चाहिँ के काम गरिएको छ त अहिलेको टाइममा? जस्तो बोर्डर अनुगमनमा सिडिक्यानले के काम गर्यो त? एनडिडिबीले गरिरहेको छ, जे क्षमता छ मसँग त्यसमा मैले पटक पटक गरिरहेको छु। तर जहाँ मैले यो रिक्वेस्ट मेरो के हो भन्दाखेरि यसमा कुनै ऊ होइन, सिडिक्यानको चाहिँ अर्बोदेखि भनौँ न 2-4 अरब त अहिले पनि बाँकी छ नि, तर तपाईँको 5 करोड मात्रै लगाएर अनुगमन तपाईँको बोर्डरहरूमा गऱ्यो भने सरकारी निकाय लिएर मसँग केही लिमिटेसन छ, नेपाल सरकारसँग लिमिटेसन हुन्छ, बजेटको लिमिटेसन छ, तपाईँको केही ऐनको लिमिटेसन छ, मैले अहिलेको अरू तपाईँसँग कुनै पार्ट त छैन। राष्ट्रिय दुध विकास बोर्ड त यहाँहरूसँग जति बेला पनि उपलब्ध छ, तर मसँग पनि केही लिमिटेसन छ। यदि सिडिक्यानले अनुगमन यदि बोर्डरमा गर्यो भने मानिलिनु 5-7 वटा बोर्डरमा गएर 2 दिन मात्रै तपाईँहरूले बस्नुभयो भने सबै कुरा थाहा छ तपाईँलाई पनि, किन भइरहेको छैन? यहाँहरूले पनि उद्योगी जस्तो मात्रै चाहिँ यो भएन, एसएमपी डम्प भयो, यो भयो, त्यो भएर भन्दा पनि यहाँहरूले पनि यसमा काम गर्नुपर्छ। र यसमा राष्ट्रिय दुध विकास बोर्ड भनौँ न पैसा हामी हालिदिन्छौँ केही न केही रूपमा, तर हामीसँग मैले भने अहिले पनि एउटा के अरे तपाईँको अनुगमनको टिम बनाएको छ, त्यसमा महासचिवज्यूलाई पठाउनु भएको छ, लिमिटेसन ठाउँ छ मसँग। मैले 3-4 पल्ट तपाईँको के अरे महासचिवजीको जानुभएको थियो, कुनैमा वरिष्ठ उपाध्यक्षजी जानुभएको छ, कुनैमा म गएको छु, बोर्डर अनुगमन भइराखेको अवस्था छ। हाम्रो लिमिटेसन के अरे बजेटको लिमिटेसन छ त्यहाँ। मेरो भनाइ के भन्दा कम्तीमा तपाईँले केन्द्रीय सिडिक्यानको केन्द्रीयमा मैले उहाँसँग सोधेँ, अब यत्रो त बाँकी छ, तपाईँको केन्द्रमा कति पैसा छ यो सबै कुरा गर्नको लागि? केही पनि हुन्न, कसरी हुन्छ त समस्या सल्भ? जसको समस्या छ त्यो पनि त लाग्नु पर्यो यसमा त। कम्तीमा सिडिक्यानसँग 10 लाख 15 लाख यदि बजेट भएको भए तपाईँलाई सर्लाहीमा सबैले भनिरहेको छ, मलाई फोन गरेर सबैले चितवन तपाईँको बारा पर्सा के अरे तपाईँको सर्लाहीबाट यो आउँदैछ त्यो आउँदैछ, त्यहाँ त टिम एउटा बस्नु पर्यो, सिडिक्यानको त बस्नु पर्यो। त्यहाँ राष्ट्रिय दुध विकास बोर्ड पनि तपाईँसँग हुन्छ, तपाईँ पनि 5 दिन बस्दा के फरक पर्छ त? समाजका समस्या त्यो हो भने बस्नु पर्यो, के फरक पर्छ? यही क्षेत्रलाई व्यवस्थित गर्नको निम्ति यदि काम गरिराख्नु भएको छ भने बस्नु पर्यो तपाईँहरू पनि। यो होइन कि उद्योगी जस्तो मात्रै तपाईँले प्रब्लम क्रिएट गर्नुभयो भने यो डेरी सेक्टर व्यवस्थित चाहिँ हुँदैन। मलाई क्लेम लगाएर कि अर्कोलाई क्लेम लगाएर, किन भन्दाखेरि तपाईँहरूको दोहोरो जिम्मेवारी छ यहाँ। किसानको पनि भोइस तपाईँले बोलिराख्नु भएको छ र सहकारीले पनि व्यवस्थित गरेर खोज्नु भएको छ भने तपाईँले गर्नु पर्यो यसमा काम। यो चाहिँ मेरो रिक्वेस्ट हो। कम्तीमा चाहिँ हामी पनि जाँदैछौँ, तपाईँहरू पनि जानु। तपाईँहरूसँग केही बजेट हुन्छ, कुनै ठाउँमा सरकार चाहियो भने हाम्रो बोर्डको कर्मचारीहरू हुन्छ त, म पठाउँछु त, होइन? यसमा चाहिँ मलाई लाग्छ काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब भुक्तानीको केसमा महासचिव एकछिन, यसमा कुनै छ भने मलाई सोध्नु होला, होइन?
केही प्रश्न छ भने मलाई सोध्नु होला, सबैले आफ्नो आफ्नो कुरा राख्नुभयो। यो गर्नुभयो भने र अहिलेको टाइममा बोर्डरमा गइसकेपछि सबैले मोबाइल चलाउनुहुन्छ, त्यस्तो आयो भने लाइभ गराइदिनु न, लाइभ गर्नु न, हेर्नु न। त्यसपछि सबै सबैसँग मिल्ने, मेरो कुरा चाहिँ अरूलाई नबुझोस् भन्ने पनि चाहने उद्योगीहरूसँग, अनि सबै कुरा नेपाल सरकारले मेरो सबै कुरा दियोस् भने त्यस्तो हुन्छ र? यो त आफू पनि त तपाईँको कन्ट्रोल हुनु पऱ्यो नि त। नेपाल सरकारको लिमिटेसन के हुन्छ त्यो त सर सबैले बुझ्नु भएको छ नि त, कहाँ कति गर्न सक्छ, के गर्न सक्छ, हाम्रो देशको स्थिति के हो। त्यसैले यो कुरामा मलाई लाग्छ, म एउटा डेरी विज्ञको त हिसाबले यहाँहरू पनि तपाईँले हेर्नु न, अहिले पनि तपाईँको अब चितवनमै कुरा गर्दाखेरि अथवा सर्लाहीकै किसानले पनि फोन गरेर आउँछ, मेरो यति बाँकी छ डिडिसीसँग, निजी मेरो यस्तो छ, अनि किन प्रब्लम क्रिएट भयो भन्दा बाहिरबाट धेरै आएन, बाहिरबाट आयो तपाईँ सर्लाहीकै मान्छे हो नि समात्न मिल्दैन। उत्तर के भन्दाखेरि समात्यो भने सुन्ने कसले, लाइभ गराइदिनु नि त त्यसो भए। यो कुरा चाहिँ मलाई लाग्छ यो कुरा अर्को छ। अब अर्को कुरा के छ भने भुक्तानीको जुन यहाँहरूको समस्या देखिराख्नु भएको छ नि, यो भुक्तानीमा मलाई लाग्छ नेपाल सरकार कृषि मन्त्रालयदेखि सबै सिडिक्यान र के अरे एनडिडिबी कृषि मन्त्रालय सबै सिरियस छ। सिरियस को छैन, जोसँग तपाईँको यो स्टक देखाएर केही प्रब्लम क्रिएट गरिरहेछ। मैले पटक पटक यो मिडियामा पनि बोलिरहेको छु र के अरे तपाईँको सबै ठाउँमा बोलिरहेको छु। एक्जाम्पल म तपाईँलाई भन्दैछु तथ्यसहित। यो भुक्तानीको कुरामा के आयो भने एउटा समस्या के भन्नुभयो भने उहाँहरूले, केही निजी डेरीहरूले, डिडिसीको त थाहा छँदैछ, निजी डेरीले के बोलिदियो भने मसँग पर्याप्त रूपमा चाहिँ एसएमपी र बटर भयो। हाम्रो भर्खरै अध्ययन भएको जुन अध्ययनमा सिडी के अरे तपाईँको सिडिक्यान पनि, डिआइए पनि, एनडिए पनि, नेपाल सरकारको सबै त्यसमा के भनेको छ भन्दाखेरि 8000 मेट्रिक टन चाहिँ यही चाहिन्छ बटर एसएमपी, भर्खरैको अध्ययनमा भन्दैछु जसमा सबै छ त्यहाँ। अनि 15,000 भन्दा बढी मेट्रिक टन चाहिँ बटर यही चाहिन्छ, किनभने धेरै कुरा छ नि, यहाँहरूले हेर्नु भएको छ आफ्नो तर्फमा, चक्लेटमा चाहिन्छ, बिस्कुटमा चाहिन्छ, धेरै तपाईँको आइसक्रिममा चाहिन्छ, धेरै प्लेटफर्ममा मैले पनि हेरेँ, उहाँहरूले भन्नुहुन्छ, अर्कोले भन्छ मलाई यस दिनु न बटर, त्यसपछि छ क्या त्यस्तो, बुझ्नुभयो नि। यसमा समस्याहरू छन्, यसमा केही कुरा डाटाहरूमा चाहिँ तपाईँको अनब्रिफिङ भइराखेको अवस्था छ होइन। अर्को कुरा के भयो भने यसलाई पनि मैले चेक गरेँ, यसलाई पनि चेक गर्नको लागि मैले के भने भने ल तपाईँहरूलाई धेरै स्टक भयो, तपाईँले के गर्नु पर्यो भने निर्यातको लागि चाहिँ आउनु पर्यो। अब निर्यात त गर्नु पर्यो, निर्यातको लागि चाहिँ तपाईँको सबैसँग पैसा छ। मलाई लाग्छ कोशी प्रदेशसँग मधेस प्रदेश बाहेक यस्तो कुनै प्रदेश छैन जसमा निर्यातको लागि चाहिँ पैसा छैन अहिले। तर अनि केन्द्रमा पनि फेरि पैसा छ, 75 लाख रुपियाँ पशु सेवा विभागमा पनि छ, फेरि निर्यातको लागि कोही पनि आउँदैन, फेरि अब निर्यातको लागि पनि कोही आउँदैन। फेरि मैले पटक पटक आह्वान गरिरहेको छु होइन, तपाईँहरूको छ भने स्टक छ भने आउनु, ल निर्यात गर्नु पर्यो, पैसा छ ल गर्नु पर्यो। कस्तो छ भने यहाँ कस्तो पोलिटिक्स खेलिरहेछ भने डेरीमा तपाईँको डेरी पोलिटिक्स, हल्ला गराउने, पैसा थपाउने, त्यसपछि आफू साइलेन्ट भएर राज्यहरू अथवा किसानहरू त्यसमा अलमल भओस्, हामी चाहिँ आफ्नो काममा काम गर्दै अब काम गर्दै गरेको र यता हल्ला गराएर सबै कुरा चाहिँ उनीहरू त्यसमा इङ्गेज रहोस् भन्ने यस्तो पोलिटिक्स भइरहेको अवस्था छ होइन। अब भयो, अब तपाईँको एउटा कुरा त निर्यातको लागि पनि कोही आएन। 15 गते मैले बोलाइराखेको छु फेरि सबैलाई, डिडिसीलाई, डिआइएलाई र एनडिएलाई 2 बजेको फेरि मिटिङ बोलाएको छु र डिडिसीको के अरे डिडिसी र यता पशु सेवा विभागको डिजी साहबलाई पनि बोलाउँदैछु। खोइ त निर्यातको लागि खोइ त के छ र तपाईँसँग? हामीले दुईपल्ट, मैले राष्ट्रिय दुग्ध विकास बोर्डले दुईपल्ट मिटिङ गराइसक्यो बङ्गलादेश जानको लागि। बङ्गलादेशको नेपालकै हेर्ने मान्छे छ, म सबै पठाइदिन्छु ल ल्याउनु भनेर कोही पनि दिँदैन फेरि। अब हामीसँग यो पनि हतियार छैन कि झुट बोलिरहेको छ यसलाई समातेर तपाईँको थुनिदिनु भने पनि मसँग त्यो एन छैन फेरि, किनभने मैले भनेको मेरोसँग 2081को एन पास भइसकेपछि म ठुलो एउटा के अरे तपाईँको सशक्त रूपमा बोर्ड चाहिँ निस्किन्छ। तर अहिले मेरो के छ भने यो यस्तै प्रवर्धन अनुसन्धान अध्ययन गरेर बोलिदिने र के अरे तपाईँको समन्वय गराइदिने बुझिदिनुपर्छ। अब भर्खरै म तपाईँलाई भन्दैछु कहाँबाट निर्यात हुन्छ, कहाँबाट निर्यात हुन्छ। तपाईँको 1200 स्याम्पल मैले चेक गरेँ, 1200 स्याम्पलमा तपाईँको 30%मा त भोल्युमै छैन, त्यसपछि तपाईँको 32%मा फ्याट छैन, तपाईँको एसएनएफ 40% भन्दा बढीमा तपाईँको एसएनएफ छैन। कहाँ तपाईँको अहिलेको टाइममा निर्यात गर्नुपर्ने हो, तर हाम्रो आन्तरिक बजार पनि तपाईँको फुल क्यापेसिटीमा चलेको छ। कुन तपाईँले त उसमा के अरे 5 स्टारदेखि होटलहरूमा अथवा कुन उसमा चाहिँ बजारीकरण देख्नु भएको छ?
हाम्रो नेपाल प्रोडक्ट चलिरहेको छ, किनभने गुण्य नभएर हो, किन तपाईँको जुन गुण हुनु पर्यो नि, क्वालिटी हुनु पर्यो, त्यो नभएर हो। त्यसैले आन्तरिक बजार त हामीसँग पर्याप्त छ, निर्यात त छँदैछ, तर आन्तरिक बजार पनि छ, बजार पनि छ। त्यसैले यस्ता यस्ता समस्याले पनि केही यसमा चाहिँ राजनीतिकरण भइराखेको अवस्था छ। यसलाई चाहिँ चिर्नुपर्ने पनि मलाई लाग्छ राष्ट्रिय दुध विकास बोर्ड र सिडिक्यानको अहम भूमिका छ यो बोलिदिने कुरामा। सिडिक्यानले एकपल्ट मात्रै सबैले इमान्दारीपूर्वक राम्रोसँग ड्यासिङ दिएर बोलिदियो भने धेरै कुरा डेरी सेक्टरको सल्भ हुन्छ, मलाई विश्वास छ। र तपाईँहरूको नैतिकता पनि हो कि तपाईँहरू यदि किसानको भोइस बोलिराख्नु भएको छ, तपाईँको बोल्या छ केन्द्रीय दुध उत्पादक सहकारी यदि नाम हो भने दुध उत्पादकको पनि तपाईँले बोलिदिनुपर्छ र सहकारीको त बोल्नै पर्छ। यो चाहिँ तपाईँको अहम भूमिका हो। यसमा अरू यो यसले यो गरेन, त्यो यसले गरेन भन्ने कुरा त्यो पन्छाउने हो। आफू चाहिँ अरूसँग मिलेर ल मैले प्रयास गरेँ, नेता भयो, त्यति बाहेक दुध व्यवस्थित चाहिँ हुन सक्दैन। यथार्थ कुरा यो हो। अब अर्को कुरा चाहिँ यहाँ आयो, के अरे बोर्डर प्लान्टको पनि कुरा, बोर्डर अनुगमनको मैले भने भुक्तानी, अब भुक्तानीको पनि कुरा, भुक्तानीको हामीले धेरै प्रयास गरेपछि केही न केही रूपमा गयो। अहिले पनि म भन्दैछु, यहाँ सिडिक्यानको आदरणीय अध्यक्ष हुनुहुन्छ, महासचिवजी हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष, उहाँहरू चाहिँ 15 दिन काठमाडौँमा बस्नुभयो भने 5-7वटा मिटिङ मात्रै गर्नुभयो भने फेरि धेरै भुक्तानी चाहिँ तपाईँको उसमा जान्छ, किसानहरूको खातामा जान्छ, राम्रो हुनसक्छ। किनभने यो कुरा त डायलग गरेर हो नि त, नेपाल सरकारभन्दा पनि एनडिडिबी भन्दा पनि डायलग म बिचमा चाहिँ तपाईँको भूमिका खेल्ने हो, तर उहाँहरू त तपाईँको जो छ उद्योगी त्योसँग त डायलग गर्नु पऱ्यो नि त, डायलग त हुनु पऱ्यो नि। तपाईँको पैसा यो बाँकी छ, कहाँ निर्यात छ, निर्यात गर्ने कुरा के छ, निर्यात छ भने पैसा छ, तपाईँ निर्यात गर्नु, आन्तरिक बजारमा तपाईँ किन पठाउनु भएको छैन, यति चाहियो। मलाई थाहा छ इडीको उसले, मैले दोस्रोपल्ट अहिले सबै कुरा गर्न बित्तिकै फेरि केही दिनमा चाहिँ सुक्खा सिजन आउँदैछ, मलाई यहाँबाट पठाउनु पऱ्यो, यो ल्याउनु पऱ्यो, त्यो ल्याउनु पऱ्यो, यस्तो गर्नु पऱ्यो, अनि फेरि जान्छ सिडिक्यानकै आदरणीय सरहरू, एकपल्ट खोल्नु पऱ्यो त, गर्नु पऱ्यो त, हो त, यो आउँछ। त्यसैले उद्योगीहरूले सिडिक्यानलाई चाहिँ इमोसनल गराउने, इमोसनलको नाममा सिडिक्यान जाने, डिस्टर्ब सबैमा सिडिक्यान गर्ने, अनि यो क्रिएट भन्दा पनि अलिकति यसलाई चाहिँ मर्यादित रूपमा इमान्दारी त गरेन भने यो गाली गर्नु, म आउँछु जान्छु, यो पार्ट आफू इमान्दार हुनु पर्यो। र मलाई फेरि पनि भन्दैछु, सिडिक्यान सशक्त रूपमा आइसकेपछि कसैको केही यसमा केही फरक पर्दैन, तर काठमाडौँमा बस्नु पर्यो, स्पष्टीकरण लिनु पर्यो, डिआइए एनडिए कोसँग, डिडिसीसँग, उहाँहरूले नै सबै कुरा अहिले जस्तो डिडिसीको पुनः संरचना गर्ने, एनडिडिबी टिकाउने सबै कुरा उहाँहरूकै भूमिका, सबै यहाँहरूको भूमिका हो नि त, होइन? र यो पेमेन्टको किन सेटअप हुन सक्दैन त? बोल्नु पर्यो, तपाईँले किन भएन भने निर्यात गरौँ, तपाईँहरूको प्रोडक्ट किन जाँदैन, तपाईँहरूको प्रोडक्टमा यो भोल्युम यो छैन, फ्याट यो छैन, एसएनएफ होइन, कसरी तपाईँको बजारीकरण हुन्छ यो त, होइन? यो कुराहरू चाहिँ मैले देखिराखेको अवस्था छ। त्यसैले यो भुक्तानीको केसमा अस्ति पनि राष्ट्रिय दुध विकास बोर्डले मलाई लाग्छ राम्रै पहल गरेर अदालतसम्म पनि के भनिदियो भन्दाखेरि हाम्रो कुनै पनि पैसा कसैको बाँकी छैन भने डिआइए र एनडिएको चाहिँ त्यस्तो आयो। फेरि डिडिसीको पनि थियो, सचिवज्यूहरू सबै हुनुहुन्थ्यो, कुनै पनि आएन। मलाई लाग्छ म थिएँ, मलाई पनि बोलाउनु भएको थियो राष्ट्रिय दुध विकास बोर्डको तर्फबाट, र उहाँ हाम्रो वरिष्ठ उपाध्यक्षजी पनि जानुभएको थियो, उहाँले देख्नु भएको थियो। मलाई 2 मिनट टाइम दिएको थियो, मैले 20 मिनट बोलेँ। यो होइन, फैसला गर्नुभन्दा पहिला मेरो कुरा तथ्य सत्य यो कुरा चाहिँ सुन्नु पऱ्यो, समस्या यो हो, होइन? त्यसैले छ केही कुरा यसमा तपाईँहरूले पनि यस्तै यस्तै कुराले केही भुक्तानी त भयो, तर यो चाहिँ तपाईँको सबै भुक्तानी अहिले पनि धेरै बाँकी छ त। त्यसैले यसलाई चाहिँ प्रब्लमको रूपमा भन्दा पनि, यसलाई चाहिँ इमोसनलको रूपमा भन्दा पनि यसलाई सत्य तथ्य चाहिँ उसमा जानु पर्यो हाम्रो साथीहरू। अर्को कुरा चाहिँ यहाँ बिमा व्यवस्थापनको कुरा छ, बिमाको कुरा पनि आयो। बिमाको कुरा चाहिँ म राख्छु सर, यो हाम्रोसँग राष्ट्रिय दुध विकास बोर्डसँग त्यति छैन, तर
एउटा मिटिङमा गयो, मिटिङ सकेर उठिहाल्छु।
म सचिवज्यूसँग यस्तो यस्तो कुरा आएको छ, यो प्लेटफर्मबाट यो चाहिँ राख्नुपर्छ। पहिला पनि एग्रिमेन्ट भएको छ उहाँहरूसँग, म पनि थिएँ त्यसमा। अर्को कुरा अनुदानको पनि कुरा छ, होइन? अनुदानको कुरामा पनि राष्ट्रिय दुध विकास बोर्डले प्रत्येक प्रदेशमा हामी योपल्ट प्रत्येक प्रदेशलाई हामी पठाउँदैछौँ, लागत मूल्यको आधारमा चाहिँ अनुदान दिनु पर्यो। त्यसैले हामी के चाहन्छौँ भन्दाखेरि कम्तीमा यहाँहरूको डाटा भयो भने, होइन, फेरि उद्योगीको र यहाँहरूको फरक छ। फेरि यो नबुझ्नु होला कि यहाँहरूको सिडिक्यानको डाटा दिने एउटा के अरे तपाईँको हाम्रो ऊ छ होइन दिपेनजी, फरकै हो नि, उद्योगको चाहिँ फरक छ। अब भयो के भने फेरि पनि म तपाईँलाई भन्दैछु, यहाँहरूले त लिनुभयो, अब केही उद्योगीले के गर्यो भन्दाखेरि तपाईँको डाटा के अरे त्यो के भन्छ त्यसलाई, डाटा एप्समा जुन हामीले कन्ट्याक्ट गर्न खोजिरहेको छौँ नि डाइरेक्ट कनेक्टिभिटी, केही उद्योगले केही दिनपछि चाहिँ फिर्ता गरिदियो, म डाटा दिन सक्दिनँ, डाटा नै दिन सक्दिनँ होइन।
हो, त्यही हो खतरा।
अब यसमा चाहिँ मसँग यो ऐन छैन कि उसले भन्न बित्तिकै म समातेर उसलाई चाहिँ थुनिदिनु भन्ने कुरा छैन। मसँग विकल्प भनेको मन्त्रालयलाई जानकारी गराउने होइन। त्यसैले केही दिन चाहिँ अब मैले भने नि अहिलेको जुन फेरि ऐन हामीले गर्न खोजिरहेछौँ अथवा तपाईँको छलफल गरेर जुन मन्त्रालयमा गएको छ त्यो अलिकति सशक्त हिसाबले आउँदैछ। यही कुराहरू मलाई लाग्छ धेरै कुरा चाहिँ तपाईँले बोल्नु भएको छ र मैले धेरै कुरा नै टिपेको छु। र अर्को कुरा चाहिँ पाउडर प्लान्टको कुरा पनि एउटा छ, मैले देख्दै थिएँ, मलाई त यसमा उ थिएन, तर पछि मैले बुझ्दाखेरि यो पाउडर प्लान्टमा पनि केही कुरा चाहिँ तपाईँको राजनीतिकरण हुँदैछ। फेरि यहाँहरूलाई म भन्न चाहन्छु अलिकति तपाईँहरूको भोइस इमान्दारीपूर्वक आउनु पर्यो। यो पाउडर प्लान्ट भनेको प्राइस कन्ट्रोलिङको लागि चाहियो बागमती प्रदेश। एक्जाम्पल म तपाईँलाई भन्दैछु, हामीले भर्खरै एक वर्ष डेढ वर्ष पहिला अध्ययन गर्दाखेरि सुजल अनि के अरे डिडिसी र चितवनको पाउडर प्लान्टको स्टडी गर्दाखेरि तपाईँको चितवन पाउडर प्लान्टको चाहिँ 101 रुपियाँ 50 पैसा एक केजीको कन्भर्सन गर्दाखेरि, सुजलको 100.50, डिडिसीको 105 रुपियाँ। पुरानो र त्यो भएको कारणले कोही भुसबाट कोही अर्कोबाट 100 एग्रिगेटमा 102 रुपियाँ छ। अब अहिले तपाईँले देख्नुभयो भने तपाईँहरूकै दुधहरू सहकारीको पनि दुध जान्छ नि, कन्भर्सनमा कति लाग्छ त?
113।
113 पहिला हो, बढेर अहिले 35 छ।
अहिले कति छ त?
अहिले त बढाएको छ नि।
अहिले तपाईँले हेर्नुभयो भने मैले पाए अनुसार कसैले 145 पनि लिन्छ, कसैले 135 पनि लिन्छ, कसैले अर्को पनि लिन्छ।
हो, 35 छ।
मेरो यसमा भोइस के हो भन्दाखेरि यो बागमती के अरे तपाईँको डेरी सेक्टरको सबभन्दा ठुलो तपाईँको प्रदेश कुन हो त? डेरी सेक्टरको बागमती प्रदेश हो। बागमती प्रदेशमा पाउडर प्लान्ट आउनुभएको राम्रो कुरा हो। हामीले पनि तपाईँको कोहलपुरमा राष्ट्रिय दुध विकास बोर्डले त्यहाँ डिपिआर गर्दैछौँ, गर्ने नै हो। यो सिडिक्यानकै प्रयासले हुँदैछ फेरि होइन, उसमा कोहलपुरमा। यसलाई चाहिँ यो पाउडर प्लान्टलाई यो सिडिक्यान र डिआइए एनडिए र अरूभन्दा यसलाई प्राइस कन्ट्रोलको रूपमा राख्नु पर्यो। अहिले तपाईँले हेर्नुभयो भने तपाईँ त्यो यसको अध्ययन गर्नु न, तपाईँको 80 भन्दा बढी जाँदैन क्या त्यहाँ, 80 भन्दा बढी जाँदैन त्यहाँ। त्यहाँ के गर्नु पर्यो भन्दाखेरि डिडिसीलाई चाहिँ म्यानेजमेन्ट पार्ट दिनु पर्यो र त्यो बापत चाहिँ डिडिसीलाई कन्भर्सनको उसको उयो स्ट्रेन्थलाई प्रयोग गरिदिने हो त्यहाँ, तपाईँहरूको स्ट्रेन्थलाई अर्कोमा लगाइदिने। त्यसमा चाहिँ डिडिसी, तपाईँको डिआइए, एनडिए, सिडिक्यान सबै त्यसमा हुनु पर्यो के अरे तपाईँको। अनि त्यसको अध्यक्ष कसले गर्नु पर्यो भन्दाखेरि प्रदेश दुध विकास बोर्डले, सदस्य सचिवको बस्नु पर्यो के अरे दुध विकास संस्थान, र यो बिचमा सञ्चालक समिति बनाएर डिआइए, एनडिए र सिडिक्यान बसेर अनि त्यसलाई चाहिँ फाइनलाइज गर्नु पर्यो। त्यसमा पनि मैले एउटा भनेको छु म आफ्नो उसले, यसलाई चाहिँ प्राइसिङ कन्ट्रोल गर्नु पर्यो। अर्को कुरा जसको जति दुध आउँछ त्यसमा 75% कन्भर्सनको चाहिँ त्यही तपाईँको पाउडर प्लान्ट सञ्चालन खातामा राखिदिने, 25% जसको जति दुध आउँछ त्यसलाई चाहिँ सो के अरे एसोसिएसनलाई पठाइदिने, कन्ट्रिब्युसन गराइदिने। त्यो के को लागि भन्दाखेरि संस्था सुदृढीकरणको निम्ति र ट्रान्सपोर्टेसनको निम्ति होइन। त्यसरी गरेर के अरे तपाईँको चलाउनु पर्यो। अहिले के मैले सुनिरहेको छु भन्दाखेरि कसैले चाहिँ कम्पनीमा लिने रे, त्यसमा पनि कोही सिडिक्यानका सरहरू त्यसमा पनि लबिङ गरिराख्नु भएको छ, कसैले चाहिँ यो मोडलमा जाँदाखेरि अर्कोले लबिङ गरिराख्नु भएको छ होइन। विश्वास पात्र, नेपाल सरकारको विश्वास पात्र, राष्ट्रिय दुध विकास बोर्डको विश्वास पात्र सिडिक्यान हो। यहाँले बोलेको कुरा, यहाँहरूको भोइस चाहिँ यहाँहरूको एउटा भोइसमा राष्ट्रिय दुध विकास बोर्ड बाँचिरहेछ, यहाँहरूको एउटा भोइसमा भइरहेछ सबै कुरा। सिडिक्यान अब के अरे तपाईँको दूरदर्शी भिजन ल्याउनु पर्यो। बोर्डरमा चाहिँ समस्या छ भने त्यसलाई कसरी सल्भ गर्नु पर्यो, के अरे तपाईँको भुक्तानीको समस्या छ भने अब कसरी सल्भ गर्ने। किन भन्दाखेरि 32 वर्षको इतिहास छ, 49मा स्थापना भएको र अहिले 81 भइसक्यो। 32 वर्षको इतिहास बोकेको संस्था के थाहा छैन ल भन्नु त, कुनबाट के हुँदैछ, कसको के छ, उद्योगीहरूको नेचर के छ, व्यक्तिको नेचर के छ, सरकारको कहाँ तपाईँको विकनेस छ, सबैको स्ट्रेन्थ यो सिडिक्यानले अहिलेको टाइममा सबैको स्ट्रेन्थ प्रयोग गरिदिनु नि तपाईँले। मसँग भएको विकनेसलाई छोडिदिनु, म राष्ट्रिय दुध विकास बोर्डसँग स्ट्रेन्थ के छ त्यसलाई सिडिक्यानले युज गरिदिने हो होइन। तपाईँको अब कृषि विकास के अरे अहिले जति तपाईँहरूले भनिराख्नु भएको छ नि, कृषि तथा पशुपन्छी मन्त्रालयले यसमा धेरै रोल खेलेन। रोल खेल्ने तपाईँको उद्योग दर्तादेखि सबै कुरा यो उद्योग मन्त्रालयमा हुन्छ, उद्योग विभागले सबै कुरा गरिरहेछ, डाटा उसँग हुन्छ, उसले दिन मानिरहेको छैन। मैले धेरै प्रयास गरेँ यो डाटाको लागि चाहिँ, कम्तीमा चाहिँ नवीकरणको निम्ति चाहिँ राष्ट्रिय दुग्ध विकास बोर्डले दियो भने केही न केही आउँछ नि त, त्यहाँबाट दिन मानिरहेको छैन। देखाउने मात्रै हो कृषि तथा पशुपन्छी मन्त्रालयले भुक्तानीदेखि सबै कुरा, नत्र भने दर्तादेखि सबै कुरा त त्यहाँ भइरहेछ त। त्यसैले केही कुरा दोहोरोपनको कारणले पनि दुध सेक्टरमा देखिएका समस्याहरू छन्। फेरि पनि अन्तिममा धेरै टाइम भयो, मेरो केही कुरा इन्फर्मली पनि कुरा गरौँला। मेरो रिक्वेस्ट फेरि पनि आदरणीय सरहरूलाई, यहाँ चाहिँ सिडी क्यानमा मैले देखिराखेको भीष्म पितामहज्यू हुनुहुन्छ, यहाँ देखिरहेको छु मैले, अब नारायण दाईलाई, अमर सरलाई होइन, भीष्म पितामहहरू आफ्नो के अरे तपाईँको इमान्दारिता र आफ्नो एक्सपिरियन्सलाई युज मात्रै गरिदिनु। र अर्को कुरा फेरि भन्दैछु अन्तिममा, यहाँहरूले भनिराख्नु भएको छ, मैले भर्खरै उहाँसँग अध्यक्षज्यूसँग छलफल गरेँ, तपाईँहरूको के अरे जिल्ला सङ्घले कोही भन्छ मेरो 50 करोड बाँकी छ, कोही भन्छ 35 करोड बाँकी छ, कोही भन्छ 30 करोड बाँकी छ। सिडी क्यानलाई कार्यक्रम गर्नको निम्ति के छ तपाईँसँग यो अनुगमन? केही छैन भन्नुहुन्छ। अनि कसरी हुन्छ ल? यसलाई पनि केन्द्रीय सङ्घलाई पनि त केही न केही त स्ट्रेन्थ बनाइदिनु पऱ्यो नि तपाईँहरूले, अनुगमन तपाईँहरूले उसको लागि अथवा बाटो त खोलिदिनु पऱ्यो नि त। त्यसरी
त्यही भएर त दुध विकास बोर्ड खोजिया त।
सबै कुरा त गर्न सक्दैन नि सर, दिपेन्द्र सर, सबै काम त गर्न, सबै काम चाहिँ तपाईँ फ्याक्ट्री गरिराख्नु भएको छ, तपाईँले सबै कुरा सक्ने होइन नि त। लिमिट मैले भने लिमिटेड छ। मेरो विकनेसलाई छोडिदिनु, मेरो के अरे तपाईँको एनडिडिबीको विकनेस के छ त्यसलाई छोडिदिनु, अहिले मेरो स्ट्रेन्थ के छ त्यहाँ, त्यसलाई प्रयोग गर्ने हो।
तपाईँले भन्नुभएको सबै कुरामा माग नै नहुनुहोस् भने होइन, आत्मनिर्भर हुनु पर्यो, कम्ती आफ्नो स्ट्रेन्थलाई अगाडि बढाउनु।
स्ट्रेन्थ आफ्नो देखाउनु पऱ्यो, माग्नको निम्ति मैले भने होइन। यहाँहरू सबै त हुनुहुन्छ नि, सबैको बाँकी छ नि त। यहाँ कसलाई बस्नु, कसलाई चाहिँ कसरी अनुगमन चाहिँ बाटो के हुनसक्छ। र एकपल्ट यहाँको चाहिँ यहाँहरूले फेरि निर्णय गर्नु, यहाँलाई के अरे तपाईँको सबै थाहा छ, यो उद्योगीहरूको भनौँ न व्यवहारहरू सबै कुरा थाहा छ। अब यतिसम्म छ कि तपाईँको अदालतमा त झुटो विवरण दिन्छ भने यहाँ होइन, अर्को कुरा त के गर्नुहुन्छ होइन, अर्को ठाउँमा त के छ होइन।
एउटा यो डाक्टर साहबलाई मैले यो मिटिङ जस्तै भयो होइन, मैले एउटा कुरो नबुझेको, हिजो सचिवजीसित पनि मेरो कुरो भएको थियो होइन।
र
जस्तो डाटा माग्दाखेरि उद्योग मन्त्रालय जोडिएको छ भन्ने कुरो आउँछ, बोर्डरको कुरोमा गृह मन्त्रालय जोडिएको छ होइन। हामी राष्ट्रिय दुग्ध विकास बोर्डले वा कृषि मन्त्रालयले होइन गृहको मान्छेलाई र उद्योगको मान्छेलाई सँगै राखेर मिटिङ गर्ने वा तपाईँको चाहिँ कुनै एउटा समिति आयोग जस्तो हामी बोर्डरमा जाँदै गर्दाखेरि हामीले गृहको मान्छे पनि राखेनौँ होइन, उद्योगको मान्छे पनि राखेनौँ क्या, त्यो कम्प्लिट रूपमा अनि गर्नुहुन्छ हामी चिठी पठाइदिया हो भन्ने हिसाबले हल्का रूपले हेरिदिनुहुन्छ। तपाईँहरू सरकारी निकायले त तपाईँको गृह र उद्योगसित चाहिँ कोर्डिनेसन गर्न सक्नुहुन्न भने सिडिक्यानले मात्रै त्यसलाई कसरी ह्यान्डल गर्न सक्छ कि?
ठिक हो, ठिक हो, तपाईँको प्रश्न ठिक हो। मैले भने समस्या सल्भ गर्नु पऱ्यो नि त। यसमा विकनेसको कुरै नै भनेको छैन कि सिडी क्यान अथवा एनडिडिबीले गर्नु पऱ्यो।
होइन, मैले भने त्यसलाई जोडेर जाउँ न।
अब गर्नुपर्ने के हो भन्दाखेरि एनडिडिबी नेपाल सरकारको हो नि त, म नेपाल सरकारको निकाय हो नि त। म गृह मन्त्रालय जान्छु, तपाईँहरू आउनु न, अरू किन के अरे कृषि तथा पशुपन्छी मन्त्रालय र अरूलाई किन गर्नु पऱ्यो? त्यो धेरै प्रोसेसमा लाग्छ। नेपाल सरकार कुरा बुझ्नु भएको छ त यहाँहरूले। मैले पनि चिठी लेखिरहेको छु, पटक पटक चिठी लेखिरहेको छु, मन्त्रालयले पनि पटक पटक चिठी लेखिरहेको छु। समस्या यो आयो, हुन सकेन, अब जानु पर्यो, हामी जानु पर्यो। मेरो नेतृत्वमा अथवा तपाईँको नेतृत्वमा म जान्छु, तपाईँको स्ट्रेन्थ मैले प्रयोग गर्छु, मेरो स्ट्रेन्थ तपाईँ प्रयोग गर्नु। डेरी सेक्टरमा गर्ने त यही त हो नि। हामीले विकनेस कसैको नहेरौँ नि त, हाम्रो मेरो पनि नहेर्नु, म तपाईँलाई पनि हेर्दिनँ नि होइन। त्यसरी गरेर जाउँ जस्तो मलाई लाग्छ। र यहाँ अन्तर्क्रिया जुन भयो, मैले धेरै कुरा लेखेको छु र म मान्य मन्त्रीज्यूसँग पनि ब्रिफिङ गर्छु। उहाँले भन्नुभएको छ एउटा एउटा कुरा चाहिँ के छ कस्तो छ, र मन्त्रीज्यूले पनि धेरै कुरा मलाई लाग्छ सिडिक्यानमा धेरैचोटि आइसकेको हुनाले धेरै कुरा नै थाहा छ। हस्, धन्यवाद।
महत्त्वपूर्ण सुझावहरू यहाँ राख्नु भएको छ। धेरै चिजहरू आएको छ र यो समस्याका सन्दर्भमा चुनौती अवसरका विषयमा फेरि यहाँ हामी सबै विज्ञ, धेरै विज्ञ साथीहरू पनि यहाँ हामी जम्मा भएको छौँ। हामीले फेरि यो विषयका धेरै फोरमहरूमा छलफल बहस पनि हामीले धेरै गऱ्यौँ। अस्ति भर्खरै चितवन जिल्ला सङ्घको आयोजनामा भएको यो राष्ट्रिय डेरी एक्सपोमा पनि यी सम्बन्धित निकायका सबै मान्छेहरूलाई मञ्चमा राखेर यो विषयमा ठुलो बहस पनि हामीले गरिसकेका छौँ। त्यसो भए हुनाले यो विषय उठानका विषयमा साथीहरूले आफ्नो जिल्लागत हिसाबले, प्रदेशगत हिसाबले पनि धेरै विषयहरू राख्नु भएको छ। त्यसो भए हुनाले विषय यहाँ धेरै उठिया छ। अब यो चुरो विषयवस्तु भनेको यसको समाधान कसरी गर्ने, कहाँ जाने भन्ने कुरा नै मुख्य कुरा हो। अहिलेसम्म किसानले र हामी यो डेरी सेक्टरमा लागेका मान्छेहरूले त्यो अनुभूति गर्ने खालको अवस्था हामीले सिर्जना गर्न सकिएको छैन। र सबै साथीहरूले जे जसरी यो थोरै सूचनाको भरमा पनि साथीहरू यहाँ सहभागी बन्नुभयो, आफ्ना सल्लाह सुझाव राख्नुभयो। म सिडी ज्ञानको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो राष्ट्रिय दुध विकास बोर्डको इडी साहबले यसका विषयका सन्दर्भमा र उहाँका आफ्ना अप्ठ्यारा कुराहरू र उहाँले गर्न सक्ने कुराहरूको बारेमा पनि उहाँले अहिले इमान्दारीपूर्वक उहाँले आफ्ना विषयहरू राख्नु भएको छ। कतिपय नीतिगत रूपमा उहाँलाई ऐनले दिएको व्यवस्था, उहाँको बाध्यकारी अवस्थाका कुराहरू राख्नु भएको छ। सँगसँगै अहिले यो 81 जुन राष्ट्रिय दुध विकास बोर्डको 81को जुन नीति उहाँले प्रस्ताव गर्नुभएको छ र यो ऐन त्यो कार्यान्वयनको प्रक्रियामा यदि गयो भने मैले के गर्न सकिन्छ भन्ने विषय पनि उहाँले सबै राख्नु भएको छ।
एन।
हामी फेरि धेरै विषयवस्तु बुझेकै मान्छेहरू पनि यहाँ छौँ। र मेरो चाहिँ नि अहिले पनि मेरो मुख्य कुरा के हो भने मेरो दुईवटा कुरा अहिले यहाँ साथीहरूले सुझाव राख्नु भएको छ। मैले दुईवटा कुरा चाहिँ सोचिरहेको हो क्या। अब अस्ति पनि हामीले त्यो एक्सपोमा पनि मैले तिनटै कुरा उठाएको थिएँ, तिनवटा कुरा पनि मैले अहिले अर्को एउटा कुरा नउठाइकन अहिले मैले दुईवटा कुरा उठाउनु खोजेको कुरा के हो भन्दा हामी विविधीकरणमा नयाँपन ल्याउन सकेनौँ क्या। हामी जसले हामी विविधीकरणको कुरा गरिरहेछौँ, हामी प्रारम्भिक संस्थाले गरेका छ, जिल्ला सङ्घले गरेका छ, हामी अरू निजी डेरीहरू अरू सबै डेरीहरूले गरेका छ, हामी विविधीकरणमा विविधता भएन क्या। एउटै चिजमा हामी विविधीकरण गरिरहेका छौँ। मेरो राष्ट्रिय दुध विकास बोर्डलाई आगामी बजेटमा योजना माग गर्दा मन्त्रालयमा नयाँ प्रोडक्ट बनाउने कुनै डेरी उद्योगीहरू अथवा डेरी सहकारीहरू जिल्ला सङ्घहरू आउनुहुन्छ भने कम्तीमा उहाँहरूलाई चाहिँ पहिलो प्रायोरिटी दिनुपर्छ क्या। कसैले चक्लेटको ल्याउला अथवा कसैले अर्को नयाँ प्रोडक्ट त्यस्तो ल्यायो भने पहिलो प्रायोरिटी चाहिँ उहाँहरूलाई दिनु होला। मेरो यो एकदमै हटली यहाँहरूलाई सुझाव यहाँ भयो।